सेती नदीमा ट्याक्टर खस्दा 2 जना बेपत्ता र 3 जना घाइते भएका छन्। उक्त दुर्घटना कास्की जिल्लाको सेती नदी किनारामा भएको हो। ट्याक्टर अनियन्त्रित भई नदीमा खस्दा 2 जनालाई खोजी कार्य जारी रहेको छ भने घाइतेहरूलाई अस्पतालमा उपचारको लागि पठाइएको छ। दुर्घटनाको विस्तृत विवरण र कारणहरू खुल्न बाँकी रहेको जानकारी प्राप्त भएको छ। घाइते भएका 3 जनाको अवस्था सामान्य रहेको छ। उनीहरूलाई तत्कालै उद्धार गरी नजिकको अस्पतालमा उपचारका लागि लगिएको छ। घाइतेहरूको उपचार भइरहेको भए पनि उनीहरू खतरामुक्त रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। बेपत्ताहरूको खोजी कार्य तीव्र गतिमा जारी छ। प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीयवासीहरूको टोलीले सेती नदीमा खोजी तथा उद्धार कार्य गरिरहेका छन्। खोजीमा डुङ्गा, गोताखोरहरू र विभिन्न उपकरणहरूको प्रयोग गरिएको छ। तर नदीको तीव्र बहाव र गहिराईका कारण खोजी कार्यमा चुनौती भइरहेको छ। थप टोलीहरू परिचालन गरेर बेपत्ताहरूको खोजीलाई निरन्तरता दिने प्रयास भइरहेको छ। उद्धार कार्य कहिले सकिन्छ भन्ने निश्चित रूपमा भन्न कठिन छ, किनभने यो सेती नदीको बहाव, मौसम र खोजीका अन्य चुनौतीहरूमा निर्भर गर्दछ। उद्धार टोलीले तीव्रता साथ काम गरिरहेको भए पनि नदीको तीव्र बहाव र गहिराईले खोजी कार्यमा समय लाग्न सक्छ। सामान्यत यस्ता परिस्थितिमा केही दिनसम्म पनि खोजी कार्य जारी राखिन्छ। स्थानीय अधिकारीहरू र उद्धार टोलीले भने यथाशीघ्र उद्धार कार्य पूरा गर्ने प्रयास गरिरहेका छन्। हालसम्म बेपत्ताहरूको नाम सार्वजनिक भएको जानकारी प्राप्त भएको छैन। प्रहरी र स्थानीय प्रशासनले बेपत्ताहरूको पहिचान गर्ने प्रयास गरिरहेको छ र औपचारिक रूपमा पुष्टि भएपछि नामहरू सार्वजनिक गरिनेछ। यसबारे थप विवरणहरू अनुसन्धान र उद्धार कार्यको प्रगतिसँगै उपलब्ध हुनेछ। बझाङको सेती नदीमा ट्याक्टर दुर्घटना हुँदा 2 जना बेपत्ता भएका छन्। आज बिहान दुर्गाथली गाउँपालिकाको मोरीबगरबाट झनानातर्फ गइरहेको ट्याक्टर दुर्घटना हुँदा 2 जना बेपत्ता भएका छन् भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी किशोर जोशीका अनुसार जाजरकोटको भेरी नगरपालिका 2 का 20 वर्षीय सञ्जय बुढाले चलाएको ट्याक्टर अनियन्त्रित भई दुर्घटना भएको हो। ट्याक्टर 50 मिटर तल सेती नदीमा खसेको बताउँदै चालकसहित एकजना बेपत्ता भएका उहाँले जानकारी दिनुभयो। ट्याक्टर नम्बर र बेपत्ता भएका अर्का व्यक्तिको नाम नखुलेको सूचना अधिकारी जोशीले बताउनुभयो। अहिले घटनास्थलमा प्रहरी नायब निरीक्षकको नेतृत्वको टोलीले घाइतेको उद्धार गरेको बताउँदै बेपत्ताको खोजी भइरहेको उहाँले जानकारी दिनुभयो। बझाङको सेती नदीमा ट्याक्टर दुर्घटना हुँदा 2 जना बेपत्ता भएको पुष्टि भएको छ। दुर्गाथली गाउँपालिकाको मोरीबगरबाट झनानातर्फ गइरहेको ट्याक्टर दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी किशोर जोशीका अनुसार ट्याक्टर जाजरकोटको भेरी नगरपालिका 2 का 20 वर्षीय सञ्जय बुढाले चलाइरहेका थिए र दुर्घटना अनियन्त्रित भएर 50 मिटर तल सेती नदीमा खसेको हो। दुर्घटनामा चालक सञ्जय बुढासहित एक अन्य व्यक्ति बेपत्ता भएका छन्। यद्यपि बेपत्ता भएको अर्को व्यक्तिको नाम खुलिसकेको छैन। घटनास्थलमा प्रहरी नायब निरीक्षकको नेतृत्वमा उद्धार टोलीले घाइतेहरूको उद्धार गरिसकेको छ भने बेपत्ताहरूको खोजी कार्य जारी छ। बेपत्ता व्यक्तिहरूको खोजी कार्य जारी छ र यसमा प्रहरीले तीव्रता ल्याइरहेको छ। घटनास्थलमा विशेष टोली परिचालन गरिएको छ, जसमा गोताखोर र स्थानीय उद्धारकर्मीहरू पनि समावेश छन्। नदीको बहाव र गहिराईले खोजीमा चुनौती थपेको भए पनि टोलीले निरन्तर प्रयास गरिरहेको छ। अहिलेको लागि बेपत्ता व्यक्तिहरूको खोजीको प्रगति विशेष रूपमा उल्लेखनीय छैन, तर खोजी कार्यलाई गति दिन प्रयास भइरहेको छ। स्थानीय प्रशासनले घटनाबारे नियमित अपडेट पनि गर्दैछ। घाइते भएका 3 जनाको अवस्था सामान्य रहेको छ। उनीहरूलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ र प्रारम्भिक रिपोर्ट अनुसार उनीहरू खतरामुक्त छन्। चिकित्सकहरूले घाइतेहरूको अवस्था स्थिर रहेको र थप निगरानी जारी रहेको जानकारी दिएका छन्। यदि थप विवरण आवश्यक भएमा अस्पतालले जानकारी दिन्छ।
बेपत्ता व्यक्तिहरूको खोजी कार्य अहिले सेती नदीको आसपासका क्षेत्रमा केन्द्रित गरिएको छ। प्रहरी, सशस्त्र प्रहरी र स्थानीय उद्धार टोलीहरू नदीको किनार र पानीमा खोजी गरिरहेका छन्। हालसम्म नदीको बहावले केही चुनौतीहरू सिर्जना गरेको छ, तर टोलीहरूले थप उपकरण र संसाधनहरूको प्रयोग गरेर खोजीलाई तीव्रता दिएको बताएका छन्। खोजी कार्यको प्रगति र परिणामबारे नियमित रूपमा अपडेट प्रदान गरिनेछ। हालसम्म बेपत्ता व्यक्तिहरूको खोजी कार्य सफल भएको भन्ने जानकारी छैन। टोलीहरूले खोजीलाई निरन्तरता दिएका छन्, तर बेपत्ताहरूको बारेमा कुनै सकारात्मक नतिजा प्राप्त भएको छैन। घटनास्थलमा विभिन्न प्रयास जारी छन् र स्थानीय प्रशासनले खोजी कार्यको अपडेट प्रदान गर्दैछ। यदि कुनै नयाँ जानकारी प्राप्त भएमा यथाशीघ्र सार्वजनिक गरिनेछ। दुर्घटना अनियन्त्रित ट्र्याक्टरको कारणले भएको बताइएको छ। ट्र्याक्टर दुर्गाथली गाउँपालिकाको मोरीबगरबाट झनानातर्फ जाँदै गर्दा चालक सञ्जय बुढाले नियन्त्रण गुमाएका थिए। यसबाट ट्र्याक्टर 50 मिटर तल सेती नदीमा खसेको हो। थप विवरणका लागि अनुसन्धान जारी छ र घटनाको सही कारण पत्ता लगाउन प्रयास गरिरहेको छ। घटनास्थल दुर्गाथली गाउँपालिकाको मोरीबगर क्षेत्रमा रहेको छ र यसको भौगोलिक स्थिति अनुसार नजिकका क्षेत्रहरूमा पहुँच बनाउन केही समय लाग्न सक्छ। यो स्थान मुख्य सडक र अन्य पहुँचयोग्य स्थानहरूबाट निश्चित दूरीमा स्थित छ। यदि तपाईलाई विशेष स्थानको दूरीबारे जान्न चाहनुहुन्छ भने थप जानकारी दिनुहोस्।